केपी शर्मा ओलीले आउने निर्वाचनलाई मध्यनजर गरी आफ्नो तर्फबाट एवं पार्टीको तर्फबाट प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। आजको यो मेरो भिडियोमा सोही प्रतिबद्धतामा उल्लेख गरिएका केही प्रमुख मुद्दाहरूलाई मैले समेटेको छु। सबभन्दा पहिले सुशासनको क्षेत्रमा सुशासन कायम गर्ने भनिएको छ। यसै गरी भ्रष्टाचारको नियन्त्रणको सम्बन्धमा, यस सम्बन्धमा शून्य सहनशीलता अपनाउने भनिएको छ। यसै गरी राष्ट्र र राष्ट्रियताको सवालमा यस बुँदामा चाहिँ छिमेकी देशहरूसँग व्यापार तथा पारवहन सन्धि मार्फत कूटनीतिक सम्बन्धको स्थापना गर्ने भनेर लेखिएको छ। र अर्को प्रमुख बुँदा चाहिँ पूर्वाधार लगायतका क्षेत्रको सम्बन्धमा रहेको छ। यस अन्तर्गत विभिन्न बुँदाहरू उल्लेख गरिएको छ, जसमध्येको केही प्रमुख र नदोहोरिएको बुँदाहरूलाई मैले यहाँ यसरी राख्दैछु। अधुरा रहेका विकास निर्माणका कामहरू पुरा गर्ने, अर्को जनता आवास तथा विपन्न आवास निर्माणको कार्यको निरन्तरता, अर्को सबै समुदायको नागरिकको जीवनस्तर उकास्ने कार्यक्रम ल्याउने, अर्को स्वास्थ्य बिमा कार्यक्रमलाई थप वृद्धि एवं व्यवस्थित गर्ने, अर्को ग्राभेल सडकलाई क्रमशः कालोपत्री गर्दै जाने, अर्को अधुरो सामुदायिक भवनको निर्माण पुरा गर्ने, अर्को आवश्यक स्थानहरूमा शीत भण्डारको निर्माण गर्ने, अर्को प्रत्येक पालिकामा खेल मैदानको निर्माण गर्ने या रङ्गशालाको निर्माण गर्ने, अर्को सामुदायिक विद्यालय तथा क्याम्पसहरूलाई भौतिक तथा शैक्षिक रूपमा सक्षम बनाउने, अर्को सिँचाइको सुविधाको विस्तार गर्ने, अर्को कृषिको आधुनिकीकरण एवं यान्त्रिकीकरण गर्ने, अर्को जैविक मल कारखाना स्थापना गर्नको लागि पहल गर्ने, अर्को अधुरो खानेपानी योजनाको कार्य सम्पन्न गर्ने, अर्को प्रत्येक परिवारलाई स्वच्छ खानेपानीको उपलब्धता गराउने यानि कि उपलब्ध गराउने, अर्को खाद्यान्नमा आत्मनिर्भर हुनलाई आवश्यक कार्यक्रम ल्याउने, अर्को अव्यवस्थित बजारलाई व्यवस्थित गर्दै जाने, अर्को दमक र गौरादह बजारको आधुनिकीकरण गर्ने, अर्को खोलाहरूमा आवश्यक तटबन्ध निर्माण गर्ने, अर्को दमकभित्रको सडक तथा पुलहरूको निर्माण कार्य सम्पन्न गर्ने, अर्को दमकको बिजनेस टावरलाई सञ्चालनमा ल्याउने, अर्को औद्योगिक पार्क निर्माणको कार्य सम्पन्न गर्ने, अर्को दमकमा मदन भण्डारी रङ्गशालाको निर्माण गर्ने, अर्को दमक तथा अन्य अस्पतालहरूको स्तर वृद्धि गर्ने, अर्को माई खोलाको अधुरो पुलको निर्माण कार्य सम्पन्न गर्ने, अर्को गौरादहमा आदिवासी सङ्ग्रहालयको निर्माण गर्ने, अर्को गौरीगञ्जको छोटी भन्सारको स्तर वृद्धि गर्ने लगायत अन्य केही कार्यक्रमहरू पनि सो प्रतिबद्धता पत्रमा समेटिएको छ, तर मैले यहाँ राख्न सकेको छुइनँ। यो थियो मुख्य मुख्य प्रतिबद्धता पत्रहरू जुन कि केपी शर्मा ओलीले आफ्नो क्षेत्र नम्बर झापा 5 मा उम्मेदवारी जुन दिनुभएको छ त्यो सम्बन्धमा तथा पार्टीको तर्फबाट आजको मितिमा सार्वजनिक गर्नुभएको छ। सोही विषय यो भिडियोमा मैले यहाँहरूलाई जानकारी गराएँ। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।